हेलो सेवा अनि नमस्ते सम्पूर्णलाई। अहिले चाहिँ म यता बेलुका पार्कतिर आएको छु साथीहरूसँग है। मेरो साथीहरू चाहिँ यता पछाडि छ केटाहरू होइन साथी हो। अनि अगाडि चाहिँ हाम्रो दाजु हुनुहुन्छ यता चाहिँ। अब हामीले चाहिँ चिप्स लिएको छौँ, यहाँ चट्टनेर खान्छौँ अनि हामी चाहिँ घुम्छौँ पार्क होइन। जापानमा चाहिँ एकदम पार्कहरू चाहिँ नजिक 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 हुन्छ हरेक स्टेट। यता पर देख्न सक्नुहुन्छ पोखरी है तपाईँहरूले चट्ट पारामा। अनि यतातिर चाहिँ बच्चाहरू खेलिरहेको रहेछ पुरा कराउँदै। हामी चाहिँ अब चिप्स खान्छौँ अनि टक्क लाएर ऊ पर देख्न सक्नुहुन्छ मान्छेहरू भएको, त्यहाँ जान्छौँ अनि त्यहाँनिर एकछिन बस्छौँ, भ्यू हेर्छौँ अनि त्यसपछि हामी चट्ट लाएर फर्किन्छौँ। हाम्रो चाहिँ यहाँनिर चिप्स खाने कार्यक्रम भइरहेछ, सकिसक्नु लाग्यो होइन, सुरुले झ्याप्पै खाइदिन्छ। हाम्रो दाजुको फेरि राम्रो छ, यता हाम्रो अप्रिल, अनि यता चाहिँ म साथीहरू है। चट्ट लाएर यो चाहिँ मिठो छ यो सेतो चाहिँ। नेपालीहरू आएर रहेछ अलिअलि घुम्नु। यतापट्टितिर देख्न सक्नुहुन्छ पोखरी चट्ट पारामा यता छ हरियाली। यतातिर चाहिँ गम्म खानुपर्ने ठाउँ। यस गाइस, यो चाहिँ अबिको पार्कमा रहेको यो चाहिँ पोखरी रहेको छ है त साथीहरू, देख्न सक्नुहुन्छ। यतातिर बस्ने ठाउँ यतातिर छ हल्का। अनि यहाँ चाहिँ ठुलो ग्राउन्ड छ, यहाँ पर चाहिँ यता चाहिँ पोखरी छ। जाडो महिनामा चाहिँ बरै हावा चल्छ यहाँ चाहिँ होइन। यहाँ पर चाहिँ पहिला चाहिँ बल खेल्थ्यो केटाहरू, बेलुका बेलुका हुन्थ्यो। चौरी छ यहाँ चाहिँ ग्राउन्ड एकदम हरियाली भइरहेछ आजभोलि चाहिँ, देख्न सक्नुहुन्छ भ्यू। केटाहरू अगाडि अगाडि गइरहेछ, रनिङ गर एकछिन। हो यहाँ चाहिँ फुल फुलै छ, कस्तो मजाले यस दामी घाँस। आफ्टर लङ टाइम यार यस्तो घाँसमा हिँड्न पाइरहेको छु म। आकाशैको कालो ऊ पर चाहिँ बल खेल्दो रहेछ चट्ट पारामा। अब केटाहरू एकछिन बस्छ यहाँ। केटा हो कस्तो भइरहेको, कस्तो लागिरहेछ त अहिले बेलुका? ठिक छ अप्रिल? हाम्रो अप्रिल एकदम केटा हिरो छ है। केटा सिङ्गलै होइन त नि?
सिङ्गल हो यार।
केटा सिङ्गल, केटा सिङ्गल है, सिङ्गल होइन केटा? हामीले चाहिँ खाएको चिप्सहरू चाहिँ यहाँ प्लास्टिकमा बोलिरहेको छ। दाजु सिङ्गल होइन तपाईँ?
म त बुढी छ नि घरमा।
बुढी छ?
यता हेर न मेरो चारवटा छोराछोरीको बाउ।
हाम्रो दाजुको चाहिँ बुढी। केटाहरूले अघि नै ढाँटिसक्यो।
चारवटा
यस अब यहाँबाट एकछिन बस्छौँ, यहाँ बस्छौँ अनि त्यता भ्यूहरू हेर्छौँ है त।
छोराछोरीको बाउ।
साथीहरू को को आउनु भएको छ है यहाँ अबिको एरियामा, को को बस्नु भएको छ, मेरो भिडियो हेरिदिनु भयो भने चाहिँ चट्ट पारामा सब्सक्राइब गरिदिनु होला है त। हामी एकछिन बस्छौँ अनि हामी फेरि आफ्नै उची ए खारीमा हुन्छौँ।
हो घाँसी काटी बासैको निगालो, तिमीलाई देखेर हृदय उज्यालो, बाटो मुनि फुल फुल्यो दोमासे, भेट होला दैवले।
ल साथीहरू, हामी चाहिँ फर्किने क्रममा चाहिँ है बाटोमा चाहिँ हामीले चाहिँ केरा भेटौँ। चारवटा केरालाई चाहिँ नि ह्याक्कु एन 200। अनि हामीले चाहिँ अब खाँदै जाँदैछौँ। केटाहरू पछाडि छ, म खाइदिन्छु ल। मिठो पाकेको रहेछ तर मिठो भयो। तिमीले पनि खाएको? केही बोल्नु छ भने बोल्दा हुन्छ केटा। के बोल्नु?
जय हर्क साम्पाङ भन।
जय माटो।
होइन त्यो अहिले भन्ने होइन यहाँ।
शङ्करले चाहिँ कुटाइ खान्छ होला।
जय जनता भन्ने, जय जनता,
जय देश,
जय देश, जय जनता।
जय पर्दल दाजु भन आउँदाखेरि, जय दाजु भन, जय पर्दल दाजु भन, भन न आएको।
जय दाजु
3 मिनटको जेठो छ हौ केटो।
जय दाजु भन्दैौ न त। तर
जय दादा भने त भन्छ।
जय दादा भन, दाजु पनि होइन, जय दादा ठिक छ।
केरा साह्रो मिठो है। केरा त कम्ता मिठो है।
हो यार, किन के हो यार,
म मिठो है, मिठो मिठो।
केटाहरूलाई त खानु भनेपछि त के चाहिँ मिठो छैन भनेको छ र आजसम्म।
लु केटा, यो चाहिँ त्यहाँ हाल्नु त च्यान्तो।
आज यहाँ
यो चाहिँ भेन्डिङ मेसिन भन्छ यसलाई चाहिँ जापानिजमा के पो भन्छ? जिडेन हान बाइक। यहाँ चाहिँ इरोइरोना नमिमनोहरू चाहिँ सेल्फ आफै झिकेर खान सकिन्छ है। रात परिसक्यो, अब हामी चाहिँ फर्किँदैछौँ होइन रुम घरतिर। काम पनि छैन हाम्रो, पढाइ पनि बिहान हो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यसो हामी चाहिँ फ्रेस हुन निस्किरहेको थियौँ, पार्कतिर घुमेर फर्किँदैछौँ। यति छ आजको ब्लगमा हाल्छु, सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला है।
जाओस्।
सो नेक्स्ट ब्लगमा हामी चाहिँ सबैजना भेट हुनुपर्ने हुन्छ।